यो कडकनाथ कुखुराको खोर हो, देख्न सक्नुहुन्छ। प्योर लोकल कडकनाथ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ छ चल्ला कडकनाथ कुखुराको बच्चा। यहाँ किवी खेती छ। किवी खेतीमाथि मुनि ओख्रे स्वास्थ्य चौकीमा कार्यरत ओख्रे स्वास्थ्य चौकीको इन्चार्ज सङ्गीता राईको किवी खेती हो र सँगसँगै उहाँले यो कडकनाथ कुखुरा पनि पालिरहनु भएको छ। यो एकदमै फस्टाएको अवस्था छ। किवी भने धेरै धेरै फल्छ, देख्न सक्नुहुन्छ। माथि माथि सबै किवी खेती छ र मुनि मुनि देख्न सक्नुहुन्छ है कडकनाथ कुखुरा रमाइराखेको छ भने किवी त्यत्तिकै मात्रामा फलेको देख्न सक्नुहुन्छ। नेपाल कृषि प्रधान देश भएको हिसाबले पनि देख्न सक्नुहुन्छ किवीको फल त्यति नै फलेको छ।
नाली छोडेपछि यता छोडेपछि यता बढ्नै नदिने रहेछ। दिनभरिमा कतिचोटि हिँड्छ कतिचोटि सोहोर सार तारिहाल्छ, सबै मारिहाल्छ। त्यो दुबोले ठाउँ ठाउँमा लगाइदिएको दसैँतिर टिकेर टिकेर हल्का।
दसैँतिर खानु पऱ्यो किवी
यो रात रेड किवी चाहिँ दसैँतिर खानुहुन्छ। यिनीहरू चाहिँ अलिकति पछि कार्तिक मङ्सिरमा राम्रो हुन्छ। यो चाहिँ रेड किवी यतामा त
यो चाहिँ रेड किवी हो।
हजुर, यो वाला रेड किवी
ए
भनेको भित्र चाहिँ रातो हुन्छ।
यहाँ जम्मा दुई खालको छ नि त किवी।
पाकेपछि रातो हुन्छ। यो रेड किवी, यो चाहिँ योवाला ग्रिनवाला।
यो पनि भयङ्करै फल्दो रहेछ है, फल्नु चाहिँ।
रेड किवी राम्रै, तर रेड किवीको त्यति धेर लहरा नजाने, यो चाहिँ यो ग्रिनवाला चाहिँ धेर लहरा जाने रहेछ। बोट अनि त्यसले सेट बनाउने रहेछ। खासमा चाहिँ मैले यो सेटमा चाहिँ सबै रेड किवी लाउनु खोजेको, लगाएको चाहिँ रेड किवी नै हो, तर पछि यिनीहरू अर्कै खालको फल्छ। पछि यिनीहरू यता दुईवटा ढाङ अनि त्यही पर दुईवटा चारवटा फल्छ रेड किवी चाहिँ। टाइममा ग्रेडिङ गरिदियो भए त हुन्थ्यो, यो मैले यति धेरै थुप्रा थियो, सबै फालेर दुईवटा मात्रै राखेँ भने चाहिँ
यो रेड किवी हो, यो प्रशस्तै मात्रामा फलेको छ भने तपाईँ यहीँ देख्न सक्नुहुन्छ। यो ग्रिन किवी पनि प्रशस्तै मात्रामा फलेको छ
धेरै
भने
ग्रेडिङ गर्दाखेरि यस्तो हुँदो रहेछ।
कडकनाथ कुखुराको
अनि
यही साइज त हो नि है।
यहाँ पनि कति धेरै थुप्रा थियो, हो त्यस्तै
पनि देख्न सक्नुहुनेछ
त्यस्तै धेरैवटा फलेको मात्रै यताको यताको यतिको
फार्म। यो चाहिँ एउटा उहाँको आफ्नो।
मुसलमान बुर्का ओढेको अरे त्यो चाहिँ मुसलमान अरे। काका त्यो बाँसमा बसेको छ नि यतापट्टिको, त्यो रातो सिल भएको चाहिँ होइन, उ त्यो पल्लो चाहिँ मुसलमान आमाले भन्नुभएको।
उयो पल्लो, ए यो पल्लो चाहिँ मुसलमान खालको,
मुसलमान पनि होइन, मुसलमान आमाले भन्नुभएको।
त्यो चाहिँ प्योर कालो भएर।
त्यो चाहिँ हप्सी अरे, त्यो
होइन, माथि
ए ए
प्योर कालो चाहिँ त्यो यो चाहिँ बुर्का ओढे जस्तो सेतो सेतो पनि छ, कालो पनि अरे। अनि मुसलमान अरे, मुसलमान होइन आमाले मुसलमान लेख्नुहुन्छ।
ठिक छ। जमिनको लेभलदेखि अलिकति उठाएरै गर्नुभएको छ, यो राम्रै छ। यतिको भयो भने त ओथारो बस्ने ठाउँ यो।
ओथारा बस्ने यो मुनि मुनि चाहिँ यो बिहे गाछहरू पस्नु सक्दैन भनेर फुटाने बनाएको, माथि